लामो अन्तराल समयपछि आज फेरि पनि तपाईँसँग जोडिरहेको छौँ र यो पहाडको अहिले राजनीतिक भनेको यो जुन चाहिँ अहिले शिक्षा विषय सम्बन्धी जुन चाहिँ अवैध शिक्षक नियुक्तिमाथि जुन चाहिँ भ्रष्टाचार भइरहेको छ भनेर यहाँनिर धेरै चर्चामा यहाँनिरको क्षेत्रीय यहाँनिर राजनीतिक है शीर्ष नेताहरूको पनि नामहरू जोडिँदै गरेको यहाँ देखा परिरहेछ र गोरामुमोको पक्षबाट यसलाई कसरी हेरेर?
गोरामुमो जहिले पनि अवैध जुन प्रकारले शिक्षक नियुक्ति गरेको छ त्यसको हामी खिलाफमा छौँ। किनभने हामीले काम पायो भनेर विरोध गरेको होइनौँ, तर काम पाउने तरिका गलत भयो। अनि यसो भनेको पनि हामीले सुन्यौँ कि हामी दार्जिलिङमा एसएससी लागू छैन, कुनै सिस्टम छैन, त्यही भएर हामीले नियुक्ति गरेको भन्ने टाइपको पनि भनाइहरू सुनिँदैछ। तर एसएससी लागू छैन भन्दैमा क्वालिटी टेस्ट गर्ने होइन, सरकारी कर्मचारीको एउटा मापदण्ड हुन्छ, त्यसलाई कसरी तय गर्ने, कसरी टेस्ट गर्ने भन्दा त एउटा रिटर्न एक्जाम र इन्टरभ्यू त हुनुपर्ने हो नि त। तर त्यो दुवै नगरी यहाँनिर सत्ताको दुरुपयोग गरेर आफ्नो घर परिवारको छोराछोरीलाई, ज्वाइँ चेलाहरूलाई काममा लाउने अनि शीर्षस्थ पदमा बसेको नेतृत्वहरूले नै त्यो प्राइमेरीदेखि लिएर हाई सेकेन्ड्रीसम्म शिक्षक घोटाला गरेको प्रमाणित छ। अनि हामी चाहन्छौँ जुन प्रकारले बङ्गालमा एउटा शिक्षामा जुन प्रकारको व्यापक घोटाला भएको छ, एक्स एडुकेसन मिनिस्टरसम्म पक्राउ पर्नु भएको छ, दार्जिलिङमा पनि हामी यो शिक्षामा जुन धाँधली भएको छ, जुन मोनोपोली भएको छ, यसमाथि इडीको जाँच होस् भन्ने पक्षमा हामी पनि छौँ।
जुन चाहिँ यो इडीको जाँचको प्रक्रियालाई लिएर यहाँनिर सिबिआई जाँच हुनुपर्छ, इडीको जाँच हुनुपर्छ भन्ने यहाँनिर राजनीतिक सँगसँगै यहाँनिर सङ्घ संस्थाहरू पनि जोडिँदै आइरहेको छ, यसलाई प्रतिवाद जनाइरहेको छ। चाँडै नै यहाँनिर इडीको जाँच होस् या सिबिआई जाँच होस् भनेर। तर गोरामुमो पक्षबाट भनेको अहिलेसम्म यसरी यसलाई यसरी जाँच हुनुपर्छ, यसलाई प्रतिवाद जनाउँछु भन्ने अहिलेसम्म देखा परेको छैन, मौन देखा परिरहेछ।
होइन, हामी त पहिल्यैदेखि विरोधमा थियौँ। अनि हाम्रो गठबन्धन दलको होइन विधायक बीपी बजगाईज्यूले जब सिबिआई दफ्तरमा गएर सबै दस्तावेज बुझाइसक्नु भएपछि यसमा हाम्रो पनि सहभागिता मान्नुपर्छ। अनि जुन संस्थाले यो केसलाई होइन अहिले सब जुडिस म्याटर भएर बसिरहेको छ, दार्जिलिङको यो शिक्षा नियुक्तिमाथि पनि सुदन भाइले केस हाइकोर्टमा गरिरहेको छ उनको संस्थाले, हामी त्यसलाई welcome गर्छौँ। हामी पहिला पनि सुदन भाइसँग टचमा थियौँ। सुदन भाइको जुन एउटा नोबल कज छ, यो पोजिटिभ कुराको लागि हामी सपोर्टमा छौँ। अनि पहाडको यत्रो बेरोजगार जुन अहिले परिस्थिति छ त्यसमा पनि आएको शिक्षक नियुक्तिमाथि पनि यसरी धाँधली हुँदाखेरि पहाडमा जसले जेन्युनली शिक्षा आर्जन गरे, दुःख सुख गरेर पढे, उनीहरू शिक्षित युवा युवतीहरू आज विदेश पलायन भइरहेको छ, बेरोजगार भएर देशतिर देशको अन्य जग्गामा गएर काम गरिरहनु परेको छ। अनि यहाँनिर ती शिक्षित युवा युवतीहरूलाई भुलाउनुको लागि फेक टेट परीक्षा गराइयो। अनि हामीले यसको खिलाफमा पनि हामीले आवाज उठाएका हौँ। यसैले यो जुन पहाडको घट्दो शिक्षाको स्तर छ, पहाडको शिक्षा व्यवस्था जुन परिस्थितिमा अहिले पुगेको छ, हामीले सुन्छौँ पहिला होइन राजा रानीहरू आएर दार्जिलिङमा पढेको, सुप्रिम कोर्टको चिफ जस्टिस आएर दार्जिलिङमा शिक्षा आर्जन गरेको, फरेन कन्ट्रीबाट दार्जिलिङमा आएर पढेकोहरू हामी सुन्छौँ। तर आज हामी त्यो कतै देख्दैनौँ। यो शिक्षामाथि राजनैतिक हस्तक्षेपको कारणले गर्दा कसरी चाहिँ शिक्षा व्यवस्था खत्तम भयो भन्दाखेरि नेताले सरकारी सहुलियतको निम्ति शिक्षकको नियुक्ति पाए अनि नेताले स्कुलमा खेताला लगाए, अन्य व्यक्तिलाई 5-10 हजारमा 10-15 हजारमा खेताला लाएर आफू चाहिँ पोलिटिकल पार्टीको एक्टिभिटिजमा इन्भल्भमेन्ट छ। अनि त्यही भएको कारणले गर्दाखेरि दार्जिलिङ पहाडको सरकारी स्कुलहरूको अवस्था अहिले डमाडोल देखिन्छ। यसैले हामी चाहन्छौँ कि यो पहाडको शिक्षा व्यवस्थाको रिफर्म हुनुको लागि यो एकदमै जाँच हुनु जरुरी छ।
अच्छा, सुन्नुहोस् न, अर्को प्रसङ्गमा अलिकति जोड्न चाहेँ मैले। यो जुन चाहिँ तपाईँहरूको है पार्टी यहाँनिर धेरै यहाँनिर तपाईँहरूसँग पाँचवटा पार्टी बिजेपी सरकारसँग अलायन्स रहेर है तपाईँहरू चलिराख्नु भएको छ र तपाईँहरूको केही दिन अघिसम्म जुन प्रकारले त्रिपक्ष वार्ताको चर्चा चलिरहेको थियो र त्रिपक्ष वार्ता जुन चाहिँ पहिलो वार्ता भइसके तापनि दोस्रो वार्ता स्थगित नै रहेको छ। अहिलेसम्म भनेको यो त्रिपक्ष दोस्रो वार्तालाई लिएर अहिले भनेको मौन देखा परिरहेछ नि, यसमाथि चाहिँ तपाईँहरूले कस्तो प्रकारले यो अगाडि लाने तयारी चल्यो?
अनि हामी मौन त छैनौँ, बारम्बार हाम्रो सांसद महोदयज्यूसँग यो विषयमा बातचित भइरहेको छ कि चाँडोभन्दा चाँडो त्रिपक्ष वार्ता कल गरेर, आइदर दुई पक्ष वार्ता भए पनि कल गरेर यो समस्याको समाधान निकालियोस् भने। अनि हामीलाई विश्वास छ जिम्मेदारीपूर्वक सांसदज्यूले आफ्नो जिम्मेवारी गर्नुहुँदैछ। अनि यो जुन एउटा रोकिएको छ, यो वार्ता टक्स रोकिएको छ, निश्चित तौरमा यो पनि उहाँले खोल्नुहुनेछ भन्ने हामीलाई पूर्ण हामी उहाँमाथि भरोसा गरेका छौँ।
यो त्रिपक्ष वार्ता कतै 2024लाई लिएर यो प्रतीक्षा साँचेर बसेको हो कि भन्ने कतै, किनभने यहाँनिर कतै सुन्नुमा आइरहेको छ, यहाँनिर नर्थ बेङ्गालको है विभाजनको कुराहरू पनि आइरहेछ। कतै यो त्रिपक्ष वार्ता यो अन्त 2024को मुखतिर आएर यसलाई त्रिपक्ष वार्तामा लाने हो कि कतै भन्ने धेरै यहाँनिर राजनीतिक दलहरूको शङ्काहरू पनि उत्पन्न भइरहेछ।
होइन, हामीले क्लियरली भनेको छौँ कि सांसदज्यूलाई पहाडले मेन्डेट दिएको पनि 2024सम्म हो, तर हामीले 2024 भन्दा अगाडि नै दार्जिलिङको समस्याको समाधान गरिनुपर्छ भनेर पहिलो वार्तामा पनि भनेका हौँ। अनि बारम्बार ती कुराहरू हामीले संसद मार्फत हामीले कुरा राखिरहेको छौँ। अनि नर्थ बेङ्गाल विभाजनको कुरा, हामी पनि त नर्थ बेङ्गालभित्रै छौँ, दार्जिलिङ पनि नर्थ बेङ्गालभित्र छ, कालिम्पोङ, खरसाङ, मिरिक नर्थ बेङ्गालभित्रै छौँ अहिलेसम्म। अनि नर्थ बेङ्गाल विभाजन भन्नु त हाम्रो लागि पनि पोजिटिभ हो, किन नर्थ बेङ्गाल विभाजन हुनु भनेको दार्जिलिङ यदि बङ्गालबाट छुट्टिनु भनेको पनि नर्थ बेङ्गाल विभाजन हुनु हो।
यदि नर्थ बेङ्गाल विभाजन भयो र पहाडलाई के उपलब्धि हुन सक्छ?
होइन, बङ्गालदेखि नर्थ बेङ्गाल विभाजन भनेपछि दार्जिलिङ यदि बङ्गालबाट निस्किनु पनि नर्थ बेङ्गालको एउटा भाग निस्किनु हो नि त।
तर पनि नर्थ बेङ्गालभित्रै नै यो भूभाग पनि रहने, एट्याच रहने भयो नि त।
हामी चाहन्छौँ कि होइन, हामी त्यसमा हामी होइन, मेरो सन्दर्भ तपाईँले बुझ्नु भएन।
अच्छा
नर्थ बेङ्गाल विभाजन भनेको दार्जिलिङ पनि बङ्गालबाट विभाजन भएर निस्किनु हो नि त, बुझ्नुभयो?
अच्छा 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 अच्छा
त्यो नर्थ बेङ्गाल मैले प्लेन्सको कुरा गरेको होइन, प्लेन्ससँग पनि मिलाएर समग्र नर्थ बेङ्गाल नै हो, तर दार्जिलिङ हिल्सलाई मात्रै निकाल्नु पनि नर्थ बेङ्गालबाटै अलग्गै निकाल्नु पऱ्यो नि त।
अच्छा अच्छा ज्यू, अच्छा अच्छा। त्यो नर्थ बेङ्गालबाट यो पहाडलाई मुक्त गराउनुको लागि पनि तपाईँहरूले कुनै पहल योजनाहरू तयार गर्नुभएको?
हामीले क्लियरली भनेको छौँ, बङ्गाल बीजेपी बङ्गालको आफ्नो के छ आफ्नो प्लान, हामी नर्थ बेङ्गालभित्र पनि हामी बस्न चाहँदैनौँ। हामी सेपरेसन फ्रम बेङ्गाल हाम्रो भनाइ हो। हामीले भनेको छैन कि साउथ बेङ्गालबाट निकालेर हामीलाई नर्थ बेङ्गालमा हाल्नु, हामीलाई अरू अन्य जग्गामा राख्नु हामीले कहिले पनि भनेको छ। हामीले भनेको छौँ सेपरेसन फ्रम बेङ्गाल।
अच्छा, यो नर्थ बेङ्गाल जब विभाजन भइसकेपछि पहाडको यो जुन दीर्घकालीन माग छुट्टै राज्य गोर्खाल्यान्ड, यसलाई लिएर तपाईँहरूले यो मुद्दालाई लिएर अगाडि जाने तपाईँहरूको कुन तयारी पनि रहेको छ?
होइन, नर्थ बेङ्गाल विभाजन हुन्छ भने दार्जिलिङलाई पनि त्यसै बेला नै ट्रिटमेन्ट गर्नुपर्छ, दार्जिलिङलाई पनि अलग्गै त्यति नै बेला गरिनुपर्छ।
यदि त्यति बेला त्यो नर्थ बेङ्गालमै यो भूभागलाई चाहिँ नर्थ बेङ्गालभित्रै राखिनुपर्छ भन्ने त्यस्तो सरकार पक्षको अडान है यदि भएको खण्डमा चाहिँ के गर्नुहुन्छ?
हामी विरोध गर्छौँ, हाम्रो स्पष्ट अडान छ, हामी नर्थ बेङ्गालमा बस्न चाहेको होइनौँ, हामीलाई बङ्गालदेखि अलग्गै राख्नु कुनै एउटा संवैधानिक व्यवस्थामा हाम्रो स्ट्यान्ड क्लियर छ। हाम्रो भनाइ साउथ बेङ्गाल र नर्थ बेङ्गालमा बस्छौँ भन्ने छैन। हामीले सघाएको र सांसदलाई जिताएको पनि हामीलाई बङ्गालदेखि अलग्गै निकालिनुपर्छ भनेर हो।
तर यहाँनिर एकीकरण सिक्किम दार्जिलिङ सिक्किम एकीकरण मञ्चको एउटा दाबी छ, यो भूभागलाई चाहिँ सिक्किममा विलय गर्ने, अन्तर्भुक्त गर्ने तयारीहरू पनि रहेको छ भन्ने सुन्नुमा आइरहेछ। कतै यो दार्जिलिङ नर्थ बेङ्गाल विभाजन सँगसँगै यो दार्जिलिङ भूभागलाई कतै सिक्किमतिर विलय गर्ने हो कि त्यस्तो पनि एउटा केही छ कि भन्ने,
त्यो विषयमा त मैले गम्भीरतासँगले सोचेको छुइनँ, तर मलाई के लाग्छ भने दार्जिलिङ सिक्किमको भूभाग भनिन्छ होइन हिस्ट्रीमा हेऱ्यौँ भने, तर अब इतिहासमै हेऱ्यौँ भने सिक्किम एउटा राष्ट्र थियो। सिक्किम जति बेला राष्ट्र थियो त्यति बेला दार्जिलिङ उसको भूभाग थियो। तर सिक्किम एउटा राज्यमा परिणत भएर, राष्ट्रदेखि राज्यमा परिणत भएर भारतमा गाभिसकेपछि सायद त्यो दाबी कतिसम्म भ्यालिड रहन्छ रहँदैन त्यो त उहाँहरूले जानुन्, तर मलाई जहाँसम्म लाग्छ त्यो सायद पोसिबल देखिँदैन,
सिक्किम विलय हुनु चाहिँ पोसिबल छैन।
किनभने जनताले चाहनु पर्यो, सिक्किमिस जनताको चाहना के छ। अनि अहिलेको वर्तमान सिक्किमको मुख्यमन्त्रीले यसलाई दाबी गर्ने हो कि कि हाम्रोहरूले मात्रै दाबी गरिरहेका छन्? यो पनि सायद यो हुनसक्छ, यो अलिकति कन्ट्रोभर्सियल चिज हो।
अच्छा, केही दिन अघि मात्र बङ्गालकै मुख्यमन्त्री सीएम है पहाड भ्रमण आएको समय, जुन चाहिँ जीटीए शपथ ग्रहणको कार्यक्रममा है आएको समय, त्यति बेला आसामको मुख्यमन्त्री पनि यहाँनिर दार्जिलिङमा आइपुग्नु भएको थियो। त्यसै क्षण समय, त्यही समय अवधि अजित डोभालको पनि यहाँनिर पहाडमा भ्रमण भन्ने यहाँनिर गएको देखा पर्यो। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
मलाई लाग्छ सेन्ट्रललाई पनि एउटा थाहा हुनुपर्छ, दार्जिलिङ जस्तो एउटा इन्टरनेसनल बोर्डरको जुन एरिया छ हैन, यो चिकन नेक एरियालाई असंवैधानिक व्यवस्थाभित्र ज्यादा राख्नु सायद देशको लागि राम्रो नहोला। यो क्षेत्रलाई संवैधानिक निकायभित्र नै गाभिनु देशको लागि, देशको सुरक्षाको लागि राम्रो हुन्छ। त्यसैले उहाँहरू ठुला व्यक्तिहरू हुन्, उहाँहरूले दार्जिलिङको भ्यालुलाई बुझ्नुहुन्छ, दार्जिलिङको महत्त्वलाई बुझ्नुहुन्छ। आउँदो दिनमा निश्चित तौरमा यहाँहरूको भिजिटले दार्जिलिङलाई भलाइ हुन्छ भन्ने हामी आशा गर्न सक्छौँ।
यो नर्थ बेङ्गालदेखि दार्जिलिङ छुट्टै राज्य गोर्खाल्यान्ड विभाजन हुनु के सम्भव छ त यो? किनभने देशमा अहिले हेर्नु भने यहाँनिर जुन स्टेटको प्रावधानमा अलिकति कम यो बीजेपी सरकारको एउटा कम देखा परिरहेको छ यो विभाजनपट्टि। यो अहिले नर्थ बेङ्गाल विभाजन गरिसकेपछि छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा के केन्द्र सरकार जान सक्छ होला त बीजेपी सरकार?
हैन, इन्डियामा त अब सेपरेट स्टेट पनि पर्मानेन्ट होइन भन्ने एउटा धारणा इस्टाब्लिस भयो कि जम्मू कश्मीरलाई डिमोसन गरियो अनि लद्दाख अटोनोमस काउन्सिललाई प्रमोसन दिइयो। सरकारले चाहेको खण्डमा जे कुरा पनि पोसिबिलिटी छ। अनि हामीलाई हाम्रो माग भारतको गृह मन्त्रालयलाई, गृहमन्त्रीलाई थाहा छ अनि हामीलाई कसरी ट्रिटमेन्ट गर्नुपर्छ त्यो उहाँहरूलाई जानकारी पनि छ। अनि हामी कन्स्ट्यान्ट सांसद राजु विष्टज्यूसँग टचमा छौँ। सांसदज्यूले आफ्नो जिम्मेवारी दिल्लीमा रहेर काम गर्नुहुँदैछ। अनि निश्चित तौरमा यो एउटा जटिल विषयमा हामीले हात लगाएको हौँ। यो एउटा ठुलो परिवर्तनको लागि हामीले सांसदज्यूलाई जिम्मेवारी दिएको छौँ र यो विषयवस्तु जटिल रहेको कारणले गर्दा सायद यो समय अलिकति लागेको हुनसक्छ।
अच्छा, यो जुन चाहिँ त्रिपक्ष वार्तामै आउँ है, यो त्रिपक्ष वार्तामा यति विलम्ब किन भइरहेको छ? यो किन यहाँनिर तपाईँहरू अलायन्स पार्टी है, तपाईँहरूले किन यसलाई दबाउ दिने काम, यसलाई चाँडो यो त्रिपक्ष वार्ता हुनुपर्छ भन्ने गरिएन? किनभने तपाईँ जिटिए कतै यो जिटिए चुनाव समाप्त भइसकेपछि अब पहाडको स्थिति साम्य भयो भनेर तपाईँहरू मौन बसेको हो कि? यहाँनिर धेरै बुद्धिजीवीहरूको, धेरै यहाँनिर जनताहरूको यो पनि एउटा यहाँ चर्चामा आइरहेको छ।
होइन, हामी त मौन छैनौँ नि। बुढाबुढीको झगडा घरको छिमेकीलाई भन्यो भने त हाँसोको पात्र भइन्छ नि। हाम्रो गठबन्धन दलभित्रको कुरा हो र सांसद र हामी भनेको एउटा घरभित्रको कुरा हो। अनि सांसदज्यूलाई जुन प्रकारको हाम्रो एउटा बातचित होइन, डिप्लोमेट प्रकारको जुन एउटा प्रेसर ट्याक्टिक्सको जुन कुराहरू छ त्यो त भइरहेको छ, तर हामीले ती कुरालाई मिडियामा त निकालेर हाँसोको पात्र बनाउनु भएन। सांसदज्यूले काम गर्नु हुँदैछ र काम गर्नुपर्छ भन्ने उहाँको दायित्व उहाँलाई बोध छ। अनि यो जिटिए पहाडमा चुनाव भएर पहाडको समस्या समाधान गर्छु भन्ने साथीहरू त आज अल्लपत्र परेका छन्। किनभने राज्यको जुन हालत छ अहिले, बङ्गाल जुन काङ्गालीको अवस्थामा गुज्रिरहेको छ, त्यसले त दार्जिलिङ पहाडमा पनि हामीले त देख्यौँ चिफ सेक्रेटरीसँगको मिटिङमा त जिटिएको 670 करोड त जिटिएको बाँकी रहेको छ, जिटिएले तिर्नुपर्ने भन्ने कुराहरू छ। अनि जिटिएमा विकासको नाममा आज एक पैसा पनि आएको छैन,
भनेपछि पहाडमा अहिले जिटिएबाट विकास गर्नु सम्भव छैन तपाईँ।
किनभने जिटिएले त अलरेडी 7000 करोड त इन्भेस्टमेन्ट गर्यो नि त। इन्भेस्टमेन्ट गर्यो कि अब सिन्टेक्स भर्यो त्यो त सबैलाई थाहा छ नि। 7000 करोडलाई हामीले हिसाब गऱ्यौँ भने 45वटा समष्टिमा एउटा समष्टिमा 155-54 करोड रुपियाँको विकास हुनुपर्ने, तर त्यो स्थिति छैन। पहाडको बाटोघाटो सबै हेर्छौँ भने कुनै कुरो पनि छैन ठिकसँगले। अनि हामी त चाहन्छौँ यो जिटिएमाथि आएको फन्डमा पनि जाँच होस्।
यो जिटिएमाथि जुन चाहिँ फन्ड आएको थियो त्यो यहाँनिर धाँधली भयो भन्ने धेरै यहाँनिर राजनीतिक दलहरू स्वयं तपाईँहरूले पनि भन्दै हुनुहुन्छ धाँधली भइरहेछ भन्ने, र पश्चिम बङ्गाल गभर्नर स्वयंले पनि यहाँनिर पटक पटक यहाँ भिजिट गर्दाखेरि यो धाँधली भएको, भ्रष्टाचार भएको भन्ने उहाँहरूले पनि भनिरहेको थियो। यहाँनिर चाँडै नै यो जाँच हुनुहुन्छ, क्याग अडिट हुनुपर्छ भन्ने। तर अहिले भनेको तपाईँहरूको पार्टी भनेको बीजेपी सरकारसँगको तपाईँहरूको अलायन्स पार्टी सरकार, बीजेपी सरकारले चाह्यो भने यो क्याग अडिट हुनसक्छ, सम्भव छ। तर पनि अहिलेसम्म यसलाई क्याग अडिट हुनु नसकेको के कारण?
अनि निश्चित तौरमा कुनै एउटा कारण होला, जटिल कारण होला, तर पनि मलाई जहाँसम्म लाग्छ आउँदो दिनहरूमा यो भ्रष्टाचारको कुराहरू त निश्चित तौरमा निस्किन्छ नै, पाप त धुरीबाट कराउँछ नै। अनि अहिले हामी कन्सर्न गरेको भनेको जिटिएको जुन लिगालिटीको केस हामीले हालेको छौँ, हामी जिटिए व्यवस्थालाई नै उडाउनुको लागि हामीले लिगल ब्याटल गरिरहेको छौँ, लिगल फाइट गरिरहेको छौँ। सुप्रिम कोर्टबाट लयरहरूको टोलीहरू आएर कोलकाता हाइकोर्टमा यो जुन केसेसहरू लड्ने काम भइरहेको छ, हामीलाई जहाँसम्म लाग्छ यो लिगल ब्याटरमा हामी निश्चित तौरमा जित्छौँ। अनि जिटिए समय र कालको प्रतीक्षामा मात्रै छ, जिटिए 100% खारेज हुन्छ।
जिटिए खारेज हुने तपाईँहरूलाई पूर्ण विश्वास छ?
होइन, पूर्ण विश्वास होइन, हामीलाई त प्रमाण छ नि। मैले अहिले मेरो मोबाइलमा तपाईँहरूलाई म प्रमाण देखाउन सक्छु कि आज हामीले जिटिएको अवस्था के छ भनेर हामीले यदि यहीँ मोबाइलमा हेर्छौँ भने यहाँ म तपाईँहरूलाई जुम गरेर देखाउन सक्छु। यहाँनिर यो आर्मी रिक्रुटमेन्ट र्याली हो, योपालिको सेप्टेम्बर नोभेम्बरमा जिआरडीमा आर्मी रिक्रुटमेन्ट र्याली हुँदैछ। यसमा हाम्रो भाइहरूले रेजिस्ट्रेसन गर्दाखेरि अहिले अनलाइन रेजिस्ट्रेसन गर्नुपर्दैछ। अनलाइन रेजिस्ट्रेसन गर्दाखेरि सबै कुरो भरेर स्टेट वेस्ट बेङ्गाल लेख्यो भने रेजिस्ट्रेसन फेल हुँदैछ। तर रेजिस्ट्रेसन गर्दाखेरि स्टेट गोर्खा हिल काउन्सिल लेख्यो भने रेजिस्ट्रेसन एक्सेप्ट हुँदैछ। त्यसको मतलब जिटिएको त अस्तित्व देखिएन नि त। आज 100 डेजको मास्टर रोलमा हेर्छौँ भने त्यहाँनिर दार्जिलिङ गोर्खा हिल काउन्सिल लेखेको छ। अनि अल जति पनि करस्पोन्डेन्ट हुँदैछ, आज फन्ड पनि डिजिएचएको नाममा आउँदैछ। अनि त्यो जिटिए त जबरजस्ती इलिगल रूपमा बाहिर रूपमा चलाएको देखियो नि त। यसले त प्रमाणित गरेको छ।
भनेपछि अहिले पनि डिजिएससी अहिले पनि जीवित छ
100% जीवित छ, जिउँदो छ। किनभने आर्टिकल 243M जबसम्म संशोधन हुँदैन तबसम्म डिजिएससीको अस्तित्व रहन्छ। कानुनी तौरमा, संवैधानिक तौरमा डिजिएससी खारिज भएको छैन। यो त जबरजस्ती हामीलाई थोप्ने काम गरेको छ। त्यो पनि डिजिएससी भन्दा पनि सानो र थोत्रे व्यवस्था थोप्ने काम गरेको छ। जनताले 2007 मा आन्दोलन गर्यो भनेको जिटिएको लागि होइन, जनताले आन्दोलन गरेको भनेको डिजिएससी भन्दा ठुलो गोर्खाल्यान्डको लागि आन्दोलन गरेको। तर नेतृत्व गर्नेहरूले 2007 देखि यता नेतृत्व गर्नेहरूले जनतालाई झुकाए, भुलाए र 2011 मा जिटिए जस्तो थोत्रे व्यवस्था ल्याए, जसले पहाडको विकाससम्म पनि गर्न सकेको छैन। यस्तो व्यवस्थाले पहाडको भलाइ हुन सक्दैन, खालि नेताहरूको भलाइ हुन सक्छ।
तपाईँले भन्दै हुनुहुन्छ डिजिएससी अहिलेसम्म पनि जीवित छ है। यो डिजिएससी यदि जीवित छ भने केही दिन अघिसम्म जुन चाहिँ यो जिटिएलाई पनि है स्थगित गरेर राखिएको थियो, जब यसलाई फेरि चुनाव गरे त्यति बेला पनि यसलाई संशोधन गरेर त्यो डिजिएससीलाई नै रिभाइभ गर्नु सक्थेन होला।
होइन, राज्य सरकारले चाहँदैन नि त।
अच्छा,
हामी फेरि डिजिएससी नै फर्कोस् भन्ने पक्षमा छैनौँ। हामी चाहन्छौँ कि पर्मानेन्ट पोलिटिकल सोल्युसन होस्, जुन चाहिँ केन्द्रको कानुन अनुसार दार्जिलिङमा पनि त्यो व्यवस्था चलोस्, हामी त्यो पक्षमा छौँ। अनि
अच्छा, यो पर्मानेन्ट पोलिटिकल सल्युसन त बारम्बार तपाईँहरूले भनिराख्नु भएको छ र बीजेपीको पक्षबाट पनि यो आवाज है बारम्बार आइरहेको छ। तर वास्तविकमा पिपिएस के हुनसक्छ? किनभने यहाँनिर अहिले खोलेर है न तपाईँहरूले भनेको छ न बीजेपीको पक्षले यो पिपिएस वास्तविक के हो यो त खोलेर अहिलेसम्म केटन गरेर भन्नु भएको छैन।
होइन, पिपिएस हामीले बुझेको पिपिएस भनेको त गोर्खाल्यान्ड हो नि। तर अब केन्द्र के
यदि गोर्खाल्यान्ड हो भने किन पिपिएस नै भनेर मेन्सन किन गरिनु पर्ने थियो?
होइन,
सिधै त्यति बेला गोर्खाल्यान्ड नै शब्दलाई त्यहाँनिर प्रयोगमा ल्याउन सकिन्थ्यो नि, किन पिपिएसलाई ल्याउनु बाध्य?
यसमा पर्मानेन्ट पोलिटिकल सोल्युसन भनिएको छ नि त। पर्मानेन्ट सोल्युसन केले आउँछ? त्यो त केन्द्रले खोज्नु पर्यो नि, उनीहरूको जिम्मेवारी हो नि, उनीहरूको दायित्व हो। हामीले त क्लियरली भनेको छौँ, एउटा संवैधानिक व्यवस्थाको कुरा हो।
पर्मानेन्ट पोलिटिकल सल्युसन हामी त्यसलाई बुझेको छौँ।
होइन, यो पिपिएस चाहिँ, होइन, यो पिपिएस चाहिँ केन्द्र सरकार, यो बीजेपी सरकारबाट पस्किएको हो कि या तपाईँहरूले यसलाई प्रपोजल राखेको?
गोर्खाल्यान्ड पनि संवैधानिक व्यवस्था हो, निश्चित तौरमा उनीहरूकोबाट पस्किएको चिज हो यो। हाम्रोबाट पस्किएको भन्दा हामी सिधै गोर्खाल्यान्ड पस्किन्थ्यौँ, तर केन्द्रले पस्किएको चिज हो यो। उहाँहरूको
केन्द्रले जब पिपिएस पस्केको समयमा तपाईँहरूसँग त अवश्य पनि यो विषयमा तर्क त भयो नै होला, यो चर्चा भयो यो विषयलाई लिएर। त्यति बेला चाहिँ के चर्चामा आएको थियो कि, किनभने तपाईँहरूले भन्दै हुनुहुन्छ यो हामीले बुझेको भनेको गोर्खाल्यान्ड हो, त्यसो पनि तपाईँहरूले त्यति बेला त्यो प्रपोजल गोर्खाल्यान्ड राख्नु भएन, किनभने त्यो पिपिएसको जुन चर्चा त्यति बेला चल्दै थियो, तपाईँहरूले यदि गोर्खाल्यान्ड नै यसलाई मान्नुहुन्छ भने तपाईँहरूले यसलाई गोर्खाल्यान्ड भनेर नै तपाईँहरूले त्यहाँनिर मेन्सन गरिनुपर्छ भन्ने तपाईँहरूले दाबी पनि गर्नु सक्नुहुन्थ्यो त्यहाँनिर, तर तपाईँहरूले त्यति बेला गर्नुभएको भएन।
होइन, साथी साथीमा होइन, साथी साथीमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा साथीलाई सुविधा भएर अर्को साथीलाई असुविधा हुने काम त हामी कहिले पनि गर्दैनौँ। नर्मल लाइफको साथी साथीमा हो भने एउटा हामी गठबन्धन हो भने बीजेपी र जीएनएलएफ साथी साथी हो भने दुइटै साथीको भलाइको लागि, सुविधाको लागि सोच्नुपर्ने हुन्छ। हुनसक्छ गोर्खाल्यान्ड शब्द लाउँदा उनीहरूलाई प्लेन्समा असुविधा होला, हामीले हाम्रो साथीलाई असुविधामा पार्नु छैन, तर हाम्रो डिमान्ड जसरी भए पनि हामीलाई फुलफिल गराउनु छ, त्यो हाम्रो लक्ष्य हो।
तर यहाँ त पटक पटक सिएमले होस् या बङ्गाल कुनै पनि राजनीतिक दलहरू होस्, सङ्घ संस्थाहरू होस्, बङ्गालदेखि यो गोर्खाल्यान्डको ग पनि उच्चारण नहोस् भन्ने है यहाँनिर भनाइ गरिरहेको छ है, बारम्बार स्टेटमेन्ट पनि आइरहेछ। गोर्खाल्यान्ड शब्दलाई लिएर यहाँनिर प्रतिवादहरू पनि, नारा जुलुसहरू पनि पटक पटक भइरहेको छ। यो के छुट्टै राज्य गोर्खाल्यान्डको पक्षलाई लिएर हेर्नु भने केन्द्र सरकारको पक्षबाट मात्र र राज्य सरकारको सहमति बिना के सम्भव रहन्छ त्यो?
होइन, हामीले तेलङ्गाना त बनेको देख्यौँ, तेलङ्गाना छोडिदिउँ अलिकति पुरानो भयो। हालै हामीले ताजा रूपमा हेर्छौँ भने काश्मीरको कुरालाई हामीले हेर्न सक्छौँ। केन्द्रले चाहेको खण्डमा राज्यको परामर्श पनि लिनु पर्दैन। यो केन्द्रको विलमाथि डिपेन्ड पर्ने कुरा हो, केन्द्रको इच्छा शक्तिमाथि डिपेन्ड पर्ने इच्छा कुराहरू हो। त्यसैले हामी निश्चित तौरमा हामी विश्वस्त छौँ केन्द्रको यो मजबुत सरकार, नरेन्द्र मोदी र अमित शाहको सरकार, हामीले गोर्खे संसद पाएको कारणले गर्दा हाम्रो आवाज जुन प्रकारले बुलन्द रूपमा उठ्नुपर्ने थियो, जुन काम उहाँले गर्नुहुँदैछ, यो जटिल काम हो। मैले भने नि एउटा सांसदले गर्नुपर्ने जिम्मेवारी उहाँले गर्नुभएको छ। अब केन्द्र सरकारले गर्नुपर्ने जिम्मेवारी हो। अनि हामी राज्यप्रति नफर्केको कारण के भने राज्य त जहिले पनि गोर्खा र गोर्खाल्यान्डको विरोधी हो। राज्यले चाहँदैन कि दार्जिलिङ बङ्गालदेखि अलग्गै होस् भनेर, किनभने उनीहरूलाई बेनिफिट छ। आज हामी कुरा गर्छौँ भने दार्जिलिङबाट एउटा सानो डिपार्टमेन्टको कुरा, एक्साइज डिपार्टमेन्टको कुरा गर्छौँ भने पनि एक्साइज डिपार्टमेन्टबाट मोर देन 200 करोड त उसले रेभेन्यू लगिरहेछ। बङ्गालले दार्जिलिङलाई एउटा कमाइको भाँडो बाहेक अरू केही पनि सम्झेको छैन।
यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले यहाँनिर यो पनि पटक पटक तपाईँहरूमाथि होस् या बीजेपी सरकारमाथि या बीजेपीमाथि पनि यो आरोपहरू लगाइरहेको छ नि है। बीजेपी सरकार, बीजेपीले यहाँनिर ढाँटको राजनीति गरिरहेछ, इभन कि गोरामुमोमाथि पनि ढाँटको राजनीति गरिरहेछ भन्ने आरोपहरू लागिरहेछ।
अनि उनीहरूको त्यो धर्म हो। दार्जिलिङलाई बीजेपी सरकार, केन्द्र सरकारले न्याय दिँदैन भन्ने उहाँहरूको भनाइ छ भने न्याय दिन्छ त कसले? उहाँले भन्नु पर्यो नि त। इन्डाइरेक्टली के गर्दैछ, हाम्रो छविलाई बिगारेर उनीहरूले राज्य सरकारको छविलाई सुधार्ने कोसिस गर्दैछ, तर त्यो त कदाचित सक्सेस हुँदैन।
बीजेपी सरकार पक्ष नै अलिकति जोड्यो, यो देशको प्रधानमन्त्री स्वयंले पनि है नर्थ बेङ्गल भ्रमण गर्ने समयमा गोर्खाको सपना मेरो सपना उहाँहरूले बयान दिइसक्नुभएछ, स्टेटमेन्ट दिइसक्नुभएछ। गृहमन्त्रीले पनि, देशका गृहमन्त्रीले पनि पटक पटक यहाँ गोर्खामाथिको है यहाँनिर स्टेटमेन्टहरू दिइसक्नुभएछ। तर यहाँनिर विलम्ब भइरहेको, यहाँनिर गोर्खाहरूमाथि धेरैवटा यहाँनिर अडचनहरू आइपर्दा केन्द्र सरकार पक्षबाट यसलाई अनदेखा गरिरहेको, यसले गर्दा पनि कतै यहाँनिर विश्वासघात हुँदैछ कि भन्ने यहाँनिर आम नागरिकहरूको पनि एउटा।
होइन, निश्चित तौरमा दिल्लीले दिनुपर्ने जस्टिफिकेसन हामीलाई गर्नुपर्ने ढिलाइ त भयो, तर ढिलाइ मतलब दिँदैन भन्ने होइन नि त। ढिलाइ भएको छ, तर ढिलो भए पनि राम्रो होस् भन्ने हामी त्यसको पक्षमा छौँ। बङ्गालबाट त हामीलाई किनभने आशै छैन, बङ्गालले दिँदैन पनि।
होइन, 2024 को यो
होइन, 24 भन्दा अगाडि नै हामीलाई छिना पार्न चाहिन्छ।
अच्छा, 24 भित्रमा जति केन्द्र सरकार पक्षबाट यो पिपिएसलाई लिएर 11 जात गोष्ठीलाई लिएर यी जुन मेनिफेस्टोमा हालेको थियो यसलाई लिएर गम्भीर नदेखाए है, यसलाई फत्ते नगरे, त्यति बेला चाहिँ अलायन्स पार्टी तपाईँहरूसँग जोडिएर अलायन्स पार्टी छ 5वटा दलहरू, के गर्ने तपाईँहरूको तयारी छ त त्यति बेला?
अनि त्यो त अब अझै समय छ, किनभने 2022 को अझै 4 महिना हातमा छ, 2023 डल्लै 12 महिना छ, लगभग 16 महिना त हामीसँग समय छ। यो समयभित्र नै हामीले जे गर्नुपर्ने हो, जसो गर्नुपर्ने हुनसक्छ। देशको पोलिटिकल सिनारीहरू पनि 2023 भित्र नै चेन्ज होला। हामी आज बङ्गालको स्थिति देखिरहेको छौँ, जुन प्रकारले बङ्गालको स्थिति आज परिवर्तन भइरहेको छ, बङ्गालमा जुन प्रकारको एउटा घोटालाको कुराहरू उजागर भएर बाहिर निस्किँदैछ होइन, राज्य सरकारको अस्तित्वमाथि जुन प्रकारले सङ्कट मडराइँदै सङ्कट देखिँदैछ, निश्चित तौरमा यो बङ्गाल जति कमजोर हुन्छ त्यति दार्जिलिङ पहाडलाई फाइदाको कुराहरू हो। अनि मलाई लाग्छ आउँदो समय दार्जिलिङ पहाडको लागि अनुकूल समय हुन्छ र केन्द्रले अनुकूल समयमा दार्जिलिङलाई जस्टिफिकेसन गर्छ, हामी विश्वस्त छौँ।
बङ्गालमा जुन प्रकारले अहिले यहाँनिर बङ्गाल सरकारमाथि पनि यहाँनिर अहिले जुन प्रकारले चारैपट्टिबाट घेर्ने काम भइरहेको छ है, अहिले दबाउको कामहरू चलिरहेछ, यसले चाहिँ पहाडमा तपाईँको भनाइअनुसारले पहाडमा यसलाई चाहिँ फाइदाजनक छ भन्ने तपाईँको इङ्गित?
फाइदा निश्चित तौरमा छ। राज्य सरकार जति बलियो हुन्छ त्यति दार्जिलिङ र पहाड र गोर्खाहरूलाई दबाउने कोसिस गर्छ। राज्य पश्चिम बङ्गालको सरकार, वर्तमान टिएमसीको सरकार कमजोर हुनुपर्छ।
तर यहाँनिर क्षेत्रीय है आम नागरिकहरूको पनि यहाँनिर राजनीतिदेखि दिक्क वाक्क मानिसकेका छन् भने उहाँहरूको भनाइ यो छ, केन्द्र सरकार होस् या राज्य सरकार, दुवै पक्षका राजनीतिक दल होस् या सरकार पक्ष होस्, गोर्खामाथि इमान्दार नदेखिएको भन्ने उहाँहरूको गुनासो पनि छ।
होइन, राज्य सरकार त बैमान छ भन्ने प्रमाणित भयो। दिल्लीले ढिलो गरिरहेको छ, त्यो निश्चित, त्यो सत्य कुरा हो। तर यो ढिलाइमा पनि राम्रो कुरो निकाल्ने पक्षमा हामी लागि परेको हौँ।
यदि यो दार्जिलिङ भूभागलाई सिक्किम विलय गर्ने पक्षमा गएको खण्डमा सरकार, केन्द्र सरकारले यो भूभागलाई सिक्किममा अन्तर्भुक्त गरिनुपर्छ भनेको खण्डमा तपाईँहरू त्यति बेला के सोच्दा?
होइन, जबसम्म सिक्किम सरकारले क्याबिनेटले अप्रुभल गर्दैन यो विषयवस्तुमाथि, त्यसमाथि सायद हामीले टिका टिप्पणी गर्नु वेस्ट अफ टाइम होला।
अनि तपाईँले केही क्षण अघि मात्र भन्दै हुनुहुन्थ्यो केन्द्र सरकारले चाह्यो भने कुनै पनि सम्भव छ भन्दै हुनुहुन्छ।
होइन, मैले अघि एउटा कुरा पनि मैले भने नि, मैले एउटा कुरा भने नि, सिक्किम राष्ट्र थियो त्यति बेला दार्जिलिङ उसको थियो। सिक्किम अहिले राज्य छ, अब उसको स्टेटस के छ हामीले चाहेर हुने कुरा होइन नि, सिक्किमले चाहनु पर्यो नि, मालिकले चाहनु पर्यो नि। त यो ऐतिहासिक कुराहरू हेरेर हामी कुरै गर्नु भने त इन्डिया इन्डियै थिएन नि, इन्डिया त 200वटा राजा रजौटाहरूको देश थियो नि। सिराजीदौला के अरे बङ्गालमा पनि बर्धमान राजाको आफ्नो थियो होइन, बङ्गालमा थुप्रै राजाहरू थिए, मुगलहरूको थिए भारत होइन, थुप्रै थिए नि त। इतिहास हेरेर सबै कुरो गरिने हो भने त सायद आजको देश पनि यस्तो हुँदैन कि। म त्यसैले यो विषयवस्तुमा म धेरै यसमा म चर्चा गर्न चाहन्न, किनभने यो इतिहास पढ्नुको लागि पनि हुन्छ, इतिहास दोहोरिँदैन कहिले पनि होइन, इतिहास नयाँ बनिन्छ। त्यसैले अब यो सायद यहाँको इतिहास पनि नदोहोरिएला, नयाँ इतिहास बनेला, सायद नयाँ इतिहास बनेको यही होला।
यो जिटिए रद्द गरिनुपर्छ भन्ने तपाईँहरूको एउटा मागलाई लिएर है यो सुप्रिम कोर्ट हाइकोर्टसम्म तपाईँहरूको यो है याचिका दर्ता गरिसक्नु र केही दिन अघि मात्र हाइकोर्टबाट सुनवाईको यहाँनिर चर्चामा आइरहेको थियो र के कस्तो अपडेट अहिलेसम्मको?
हाम्रो 8 तारिक, हिजोअस्तिको 8 तारिक सुनवाईमा हाम्रो लयरहरू नयाँ थपिएको कारणले, सुप्रिम कोर्टबाट पनि नयाँ लयरहरू आएको कारणले गर्दाखेरि एउटा यो उनीहरूको लागि नयाँ विषयवस्तु भएको कारणले कोर्टलाई जजको अगाडि हाम्रो लयरहरूले स्टडी गर्ने समय मागेको छन्। त्यो भएर कोर्टले उनीहरूलाई एक महिनाको समय दिएको छ र 7 सेप्टेम्बरदेखि यो कन्टिन्युस फेरि हेरिङ हुन्छ।
कतै यो पनि 24सम्म तन्किने हो कि यसले पनि 24 नै हेर्दैछ कि भन्ने?
होइन, हामीले त 24 हेरेको छैनौँ, हामीले 24 हेरेको छैनौँ, हाम्रो दिमागमा 24 छैन। हामी एज सुन एज पोसिबल, जति सक्दो चाँडो। किनभने हाइकोर्टबाट अगस्तमा सुनवाई भयो, सेप्टेम्बरमा सुनवाई हुनु त यो त स्पिडी नै हो नि त। नभए हेर्छौँ भने हाइकोर्टहरूतिर 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 12 वर्ष पुरानो केसहरूको हेरिङै बिना परिरहेको छ।
त्यसपछि गोरामुमोले जतिवटा पनि है यो दाबी गर्दै जान्छ नि है, याचिकाहरू होस्, हालियोस्, केही पनि होस्, तर दुवै पक्षमा हेरौँ भने विलम्ब हुँदै गइरहेछ नि। तपाईँहरूले जुन चाहिँ यो हाइकोर्टमा जुन याचिका दर्ता गर्नुभएको छ त्यहाँ पनि विलम्ब हुँदै गइरहेको, उता केन्द्र सरकारसँगको तपाईँहरूको जुन चाहिँ त्रिपक्ष वार्ता छ त्यहाँ पनि विलम्ब भइरहेको, दुवैपट्टिको जुन विषयवस्तुलाई हेरौँ भने विलम्ब चलिरहेछ नि।
यो अनुकूल समयको प्रतीक्षामा हो नि त।
त्यसले त यहाँनिर सिधै 2024लाई नै टार्गेट गरेर यो विलम्ब भएको
होइन, 2023 को 31 डिसेम्बर राति 12 बजे पनि दार्जिलिङलाई न्याय भयो भने भइगयो। हामीलाई 24 भन्दा अगाडि जस्टिफिकेसन चाहिएको। कानुनी लडाइँ हामीले लडिरहेको छौँ। निश्चित तौरमा यो जिटिएले संविधान उल्लङ्घन गरेको छ, जिटिए असंवैधानिक प्रकारले चलाएको प्रमाणित छ। अनि अहिले चाहेको खण्डमा राज्य सरकारले संविधान संशोधन गर्नु सक्दैन। दिल्ली र कोलकाताको 36 को आँकडा छ। त्यही भएको कारणले 100% यो कानुनी लडाइँ पहाडको पक्षमा नै आउँछ।
पहाडको पक्षमा जुन न्याय पाउने भन्ने तपाईँहरूको एउटा विश्वास छ, 2023 को 31 डिसेम्बरसम्म सम्भव भन्ने तपाईँको भनाइ
अनि त्यहाँसम्म त हामीले समय दिएको हौँ,
समय
त्यहाँ त्यो भित्रसम्म त गर्नु पर्यो। मैले अघि भने हाम्रो सांसदलाई आफ्नो दायित्व र आफ्नो जिम्मेवारी उहाँलाई थाहा छ।
त्यो जुन चाहिँ
उहाँलाई पनि जुन खुन हामीमा छ, जुन हाम्रोमा फिलिङ्स छ, त्यो फिलिङ्स उहाँमा छ। उहाँलाई पनि हतार छ, आतुर छ। हामी अनुकूल समयको प्रतीक्षामा छौँ। दिल्लीले हामीलाई जस्टिफिकेसन गर्दिन भनेर भनेको छैन।